चिन्नुहुन्न भने म मेरो परिचय दिन चाहन्छु ल एउटा सायरीबाट। वाह वाह नभन्नेलाई त्यहीँ आएर कुट्छु फेरि। भन्छन् मलाई जुनु प्रसाई मान्छे डल्ली डल्ली, पछाडि वाह वाह आएन ल। भन्छन् मलाई जुनु प्रसाई मान्छे डल्ली डल्ली, त्यही डल्लीले गीत गाउँदाखेरि यो के अरे जर्मन डाँडामा हुनुपर्छ है खल्ली गल्ली। मेरो नाम जुनु प्रसाई, मेरो घर ताप्लेजुङ जिल्लाको हाङपाङ। जहाँ राजा बस्छ त्यो ठाउँलाई भनिन्छ हाङपाङ, अनि जहाँ राजाको राजकुमारीहरू जन्मिन्छ त्यो ठाउँबाट आएको मान्छे चाहिँ म हो भन्नु पर्ला होइन। तपाईँहरू त तारिफ गर्नुहुन्न, आफैले गर्नु पऱ्यो नि। कस्तो लागिरहेको छ, कतिको जाडो लागिरहेको छ? आज हामीसँग एकदमै राम्रो राम्रो कलाकारज्यूहरू हुनुहुन्छ होइन, सबिना बहिनी हुनुहुन्छ, तारा दिदी हुनुहुन्छ, भर्खरै दाइले गाएर जानुभयो। उहाँहरू सबैजनालाई सम्मान अनि हजुरहरू सबैजनालाई कति बोलेको गीत गाउनु नै थपक्कै भनेर लागेको होला होइन। बल्ल बल्ल भेट हुन्छ, थोरै थोरै गफ त गर्नु परिहाल्यो। अब मेरो ट्र्याकको के भयो नहुने, आज यहाँ बा चुम्लुङ भवनमा कतै भेटी पो हाल्छु कि भन्ने छ। अनि मलाई एउटा कुरा धेरैजनाले भन्नुहुन्छ कि यो बाउनी यो पेलीमा त लिम्बूकै बुहारी हुनुपर्छ भन्नुहुन्छ। बुहारी हुनु मात्र भनेर हुँदैन, ज्वाइँ पनि खोज्नु पर्यो होला नि त हौ, होइन? ल यति भन्दै फेरि पनि तपाईँहरूलाई सेवारो अनि स्वागत छ कार्यक्रममा भन्दै अहिलेको लागि चाहिँ एउटा प्रेमिल गीत जसलाई आदरणीय पुष्पन प्रधान सरको शब्द सङ्गीतमा सजिएको छ, उहाँलाई सम्झिँदै यो गीत सुनाउन चाहन्छु।
सेवारो है सेवारो।
तपाईँहरूले पनि सुन्नु भएको होला, तर मेरो आवाजमा भनेर चाहिँ थाहा छैन होला। म सँगसँगै गाउनुहोस्, आउनेले गाउने, नआउनेले ताली बजाउने ल हुन्छ।
के रे के रे? ए तेरिका लु।
हेर सिरसिरी हावामा। अबको यो मङ्सिर कटाउँदिनँ भन्दा भन्दै पुस लाग्यो, केही छैन, माघ अझै बाँकी नै छ होइन। अहिलेको लागि फेरि तपाईँहरूलाई एउटा गीत सुनाउन चाहन्छु। मेरो आफ्नै जन्मथलोको गीत रहेको छ यो ताप्लेजुङको हाङपाङ भन्नेवाला लगाइदिनुहोस् ल। हजुर, घरको बुढीले मार्ला है। यहाँ आजको यो कार्यक्रममा मात्र सिङ्गल होला नि, फेरि भाग्नु हो ऊ हो रहेछ नि। ल अहिलेको लागि ताप्लेजुङको हाङपाङ हो घर भन्ने गाउँछु। यस पछाडि अरू गीत नाच्ने एक दुईवटा गरेर उहाँ जान्छु है त। ताप्लेजुङ।